नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। सत्तारूढ दलबीच खटपट हुँदा सुदूरपश्चिम र गण्डकी सरकार संकटमा। एमाले विश्वासको मत नदिने भएपछि प्रदेशसभा बैठक स्थगित, गण्डकीमा बहुमत जुटाउन सकस। देशभर आगलागीका घटना बढ्दै गए पनि नियन्त्रणमा सरकार उदासीन, ठोस योजना नबनाई भाषणबाजीमा सीमित हुँदा नागरिकको बिचल्ली। ठेकेदारको लापरवाहीका कारण कपिलवस्तुमा महिता सडक स्तरोन्नतिको काम अलपत्र, धुलोका कारण स्थानीयलाई शास्ति, निर्माण कम्पनीलाई कारबाहीको माग। र बुटोलमा मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका 11 ट्राभल एजेन्सीलाई कारबाही, प्रत्येकलाई 20,000 का दरले 2,20,000 जरिवाना। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम र गण्डकीमा सत्तारूढ दलबीच विवाद बढेपछि सरकार संकटमा परेको समाचार सम्बन्धी प्रसंगबाट। सत्तारूढ दलबीच खटपट हुँदा सुदूरपश्चिम र गण्डकी प्रदेश सरकार धरापमा परेका छन्। सुदूरपश्चिममा एमाले मुख्यमन्त्री दीर्घ सोडारीलाई तत्काल विश्वासको मत नदिने अडान र गण्डकीमा बहुमत पुर्याउन मुख्यमन्त्री खगराज अधिकारीलाई समस्या भएपछि दुवै सरकार संकटमा परेका छन्।
एमालेको अडानका कारण सुदूरपश्चिममा दीर्घ सोडारी नेतृत्वको सरकार संकटमा परेको छ। एमाले तत्काल मुख्यमन्त्री दीर्घ सोडारीलाई विश्वासको मत नदिने देखिएपछि शनिबार लिने भनेको विश्वासको मतमा फेरि ब्रेक लागेको छ। हिजो विश्वासको मत लिने गरी मुख्यमन्त्री सोडारीले तयारी गरेका थिए, तर एमाले सहमत नहुँदा कार्यव्यवस्था परामर्श समितिको बैठक नै बस्न सकेन। अन्तिममा हिजोको प्रदेशसभा बैठक आज शनिबार 5:30 बजेसम्मको लागि स्थगित गरिएको थियो। शुक्रबारको बैठकमा पनि आफूहरूसँग सल्लाह नगरी राखिएको र शनिबार पनि परामर्श बिना नै मुख्यमन्त्रीले सारेको भन्दै एमाले असन्तुष्टि जनाएको छ। एमाले सत्तारूढ दलसँग छलफल नगरी विश्वासको मत लिने तयारी गरेको भन्दै बखेडा झिकेको छ। यसअघि बझाङको उपनिर्वाचनबाट निर्वाचित एमाले उम्मेद्वार दमन भण्डारीको शपथ नभएसम्म एमाले विश्वासको मत नदिने बताएको थियो। विश्वासको मतकै लागि आज शनिबार आह्वान गरिएको प्रदेशसभा बैठक पनि अनिश्चितकाललाई स्थगित भएको छ। एमालेको अडानका कारण मुख्यमन्त्री सोडारी सङ्कटमा परेका छन्। उता गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले 23 गते आइतबार विश्वासको मत लिने प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गरेका छन्। 25 चैतमा मुख्यमन्त्री नियुक्ति भएका अधिकारीलाई 24 गतेभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। एमालेका 22, माओवादीका सभामुखसहित 8 र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङेको समर्थनसहित दाबी पेश गरेका अधिकारीलाई प्रदेश प्रमुख डिलीराज भट्टले मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए। तर सभामुखको संलग्नतामा सरकार गठन हुनु असंवैधानिक भन्दै निवर्तमान सुरेन्द्रराज पाण्डेले सर्वोच्च अदालतमा मुद्दा हालेपछि सरकार थप सङ्कटमा परेको हो। तर पाण्डेले पनि बहुमत भएको दाबी पेश नगरेकाले प्रदेश सभामा परीक्षण हुने भन्दै सर्वोच्चले उक्त रिट खारेज गरेको थियो। मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिने तयारी गरे पनि सरकारको पक्षमा भने प्रष्ट बहुमत जुटेको छैन। गण्डकीमा 2 सांसद भएको राप्रपा निर्णायक छ। राप्रपाका सांसदहरू सकारात्मक भए पनि नेतृत्व भने तयार छैन। त्यसैले 30 जनाकै समर्थनमा मुख्यमन्त्रीले विश्वासको मत पाएको घोषणा गरेर जानुपर्ने मत एमाले माओवादीको छ। माओवादीले जोर संख्या भएको प्रदेशमा सभामुखलाई समेत जोडेर बहुमत घोषणा गर्नु जायज हुने बताउँदै आएको छ। सर्वोच्चले सभामुखलाई गणना नगर्दा पनि प्रदेश सभा सदस्य 59मा 30 जना रहेको र मुख्यमन्त्री अधिकारीले दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने भन्नुलाई पनि आधार मानेको छ। तर स्पष्ट कानुनी आधार नभएकाले 30 जनाकै समर्थनकै भरमा विश्वासको मत प्राप्त गरेको घोषणा गर्ने नगर्नेमा सभामुख धिताल अन्यलमै छन्। उता प्रदेशसभाको सबैभन्दा ठूलो दल काङ्ग्रेसले भने सभामुख धितालले 60 सदस्यीय सभामा 30 जनालाई बहुमत मानेर खगराजलाई विश्वासको मत प्राप्त भएको घोषणा गरे पुनः अदालत जाने बताएको छ। यता सर्वोच्चले सरकारको बहुमत नपुगेको भन्दै संविधान अनुसार ठूलो दलको हैसियतमा सुरेन्द्र राजलाई मुख्यमन्त्री बनाउन परमादेश जारी गर्न सक्ने डर एमाले र माओवादीलाई छ।
अब देशभर आगलागीका घटना बढ्दै गए पनि सरकार उदासीन भएको सम्बन्धी समाचार।
देशभर आगलागीका घटना बढ्दै गए पनि सरकारले नियन्त्रणका लागि ठोस योजना ल्याउन सकेको छैन। आगलागीका कारण पछिल्लो एक महिनामा मात्रै 38 जनाले ज्यान गुमाएका छन् भने 1000 बढी परिवार विस्थापित भएका छन्। आगलागीबाट करोडौंको धनमालको क्षति भएको छ। यसरी आगलागी र डढेलोले देश नै आक्रान्त बनिरहँदा सरकार भने बेखबर जस्तै छ।
देश आगलागी र डढेलोले आक्रान्त बनिरहेका बेला मुख्य जिम्मेवारी वहन गर्नुपर्ने सरकार समस्याको बारेमा आदर्शका गफमै सीमित बनेको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले विपदमा परेका नागरिकहरूको जीवन बचाउन सातै प्रदेशमा एयर एम्बुलेन्स जरुरी रहेको धारणा व्यक्त गरे। सातै प्रदेशले एयर एम्बुलेन्सको अवधारणा बनाउनु पर्ने धारणा राखेका उनले पैसाको अभाव देखाएर विपद व्यवस्थापनको काम नगरिएको भन्दै इच्छा शक्ति भएमा बजेट जसरी पनि व्यवस्थापन हुन सक्ने बताए। त्यति मात्र होइन, उनले विपद व्यवस्थापनका लागि आवश्यक उपकरणको जोहो गर्नुपर्ने जिकिर गरे। प्रमुख जिम्मेवारी वहन गर्नुपर्ने गृहमन्त्री नै सभा सम्मेलनमा गएर यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भाषणबाजी गरिरहेका छन्। उता देशका जनता भने डढेलो नियन्त्रणमा सरकारको साथ नपाएर ज्यान गुमाइरहेका छन्। दिनहुँ जसो भएको सम्पत्ति जलेर खरानी भइरहेको छ।
सातै प्रदेशमा विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ, नागरिकको ज्यान बचाउने कुरा हो। सातै प्रदेशले त्यस्तो एयर एम्बुलेन्सको अवधारणा गर्न सक्यो भने विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि।
देश जलेर खरानी भइरहेको छ। आगलागीमा परेर नागरिकले ज्यान गुमाइरहेका छन्, तर सरकार भने विपद व्यवस्थापनमा लाग्नुको सट्टा कार्यविधि बनाउने, नागरिकको जीवन बचाउने कुरालाई प्राथमिकताको विषय बनाउने भनेर भाषण गरिरहेको छ। आगलागी र डढेलोका कारण पछिल्लो एक महिनामै 38 जनाले ज्यान गुमाएका छन्। आगलागीबाट 1000 बढी परिवार विस्थापित भएका छन् भने करोडौंको धनमालको क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार पछिल्लो एक महिनामा मात्रै झण्डै 1 अर्ब बराबरको धनमालको क्षति भएको छ।
देशभरि नै घटेका घटनाहरूको एकुमुलेट डाटा लिने 24 घन्टा चाहिँ राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र एनइओसी छ, गृह मन्त्रालयमै छ। त्यो मार्फत चाहिँ ड्यामेज चाहिँ को कुरा चाहिँ इमिडिएट आउँछ र त्यो बमोजिम चाहिँ इमिडिएट एक्सन लिने जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला दैवी प्रकोप व्यवस्थापन समिति हुन्छ, त्यसलाई एक्टिभ गराउने काम चाहिँ मन्त्रालयले गरिरहेको छ।
झण्डै 1100 पशुपक्षी मरेका छन्। यो वर्ष आगलागी र डढेलोको प्रकोप यतिमै सीमित हुनेवाला छैन, किनकि वर्षेनी 60 मिलिमिटर वर्षा भइरहेको अवस्थामा पछिल्लो एक वर्षमा 12 मिलिमिटर मात्रै वर्षा भएको छ। जमिन सुक्खा छ। कतिपय ठाउँमा प्राकृतिक रूपमै आगलागी भएका छन् र कतिपय मानवीय त्रुटिका कारण आगलागी भइरहेका छन्। 753 स्थानीय तहमध्ये 631वटा स्थानीय तहसँग त दमकल समेत छैन। विकास निर्माण र अन्य सामग्री खरिदमा चासो देखाउने स्थानीय सरकार आगलागी नियन्त्रणका सामग्री खरिदमा भने आलटाल गर्दै आएका छन्। यसरी दिनहुँ देश जलिरहँदा सरकारले आगलागी नियन्त्रणमा ठोस योजना नल्याउँदा नागरिकहरू दिनहुँ आगोको रापमा सेकिरहनु परेको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कपिलवस्तुमा महिता सडक स्तरोन्नतिको काम अलपत्र परेको समाचार। कपिलवस्तु नगरपालिका 3 स्थित महिता सडक स्तरोन्नतिको काम अलपत्र हुँदा स्थानीयले शास्ति बेहोर्दै आएका छन्। कृषि विकास ब्याङ्कदेखि महितासम्म जाने बाटोको स्तरोन्नतिको काम विगत 4 वर्षदेखि अलपत्र छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण सडक निर्माणले पूर्णता नपाउँदा स्थानीयले हिउँदमा धुलोको समस्या भोग्नु परेको छ। 4 वर्ष पहिले बाटो निर्माणको काम सुरु भए पनि अहिलेसम्म निर्माणको काम अलपत्र छ। निर्माणको जिम्मा पाएको लुम्बिनी आशिष सन्तोषी निर्माण सेवाले समय समयमा निर्माण अगाडि बढाए पनि पूर्णता नदिँदा स्थानीय तथा यात्रुहरूले शास्ति बेहोरेका छन्। निर्माण कम्पनीले 3 महिना काम गर्ने त्यसपछि हराउने गरेको स्थानीयको गुनासो।
सडक त सम्पन्न भयो।
र त्यो हुलाकीसँग चाहिँ जोडिएर गएको महिता सडक, कृषि विकास महिता सडक चाहिँ नै अल्पत्रमा परेको छ। अब किन अल्पत्र, पहिलेभन्दा अगाडि चाहिँ जुन ठेकेदारले लियो त्यसले पैसा नपाउने अब भइयो, त्यसका छोडिदियो। अहिले फेरि चाहिँ यो ठेक्कापट्टा हुँदाखेरिमा चाहिँ नि अब सरकारसँग पैसै छैन, हजुर हामीले पनि गर्दैनौँ भनेर छोडेर गएको हो।
निर्माण काम भइरहेको छ भन्ने हुन्छ, 3 महिना काम हुन्छ, फेरि छोडेर भाग्छ, फेरि 3 महिना काम हुन्छ, फेरि छोडेर भाग्छ। यहाँ हामी केही बुझ्न सकिएको छैन। यो बाटोले यति हामीलाई दुःख भएको छ। धुलोले गर्दा सब यो पसल व्यवसाय गर्नेलाई, घर वरिपरि सबैलाई यति गाह्रो भएको छ, यहाँ सबै बिरामी परिएको।
संघीय आयोजना कार्यान्वयन एकाइ भैरहवा अन्तर्गत बाटो निर्माणको काम सुरु भएको हो, तर निर्माण कम्पनीले बाटो निर्माणको काम अलपत्र पार्दा पनि नियामक निकाय मौन भएको भन्दै स्थानीयले आक्रोश पोखेका छन्। उक्त सडक खण्ड निर्माणका लागि 75 करोडको लागतमा 7 प्याकेजमा निर्माणको जिम्मा दिइएको हो। उता निर्माण कम्पनीले समयमा रकम भुक्तानी नभएका कारण निर्माणको काम ठप्प भएको दावी गरेको छ। अब बुटोलका 11वटा ट्राभल एजेन्सी कारबाहीमा परेको समाचार। रूपन्देहीको बुटोलमा मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका 11वटा ट्राभल एजेन्सीहरूलाई जरिवाना सहित कारबाही गरिएको छ। जिल्ला प्रशासन कार्यालय र पर्यटन डिभिजन कार्यालय सहितको संयुक्त अनुगमन समितिले दर्ता नभएका, नवीकरण र शाखा सञ्चालन अनुमति नलिएका ट्राभललाई कारबाही गरेको हो।
जिल्ला प्रशासन कार्यालय र पर्यटन डिभिजन कार्यालय सहितको संयुक्त अनुगमन समितिले मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका ट्राभललाई कारबाही गरी तत्काल आवश्यक प्रक्रिया पूरा गर्न निर्देशन दिएको छ। समितिले बुटवल उपमहानगरपालिका 9 मा रहेका 14वटा ट्राभलहरूको अनुगमन गरेको थियो, जसमध्ये 3वटा कानुन सम्मत सञ्चालनमा रहेको पाइए पनि बाँकी 11वटा भने मापदण्ड अनुसार नपाइएपछि जरिवाना सहित कारबाही गरिएको हो। समितिका अनुसार कारबाहीमा परेका ट्राभल एजेन्सीहरू दर्ता बिनै सञ्चालन गरिएको, कपिलवस्तु र रूपन्देहीका विभिन्न ठाउँमा प्रधान कार्यालय खोलेर शाखा सञ्चालन गरिए पनि अनुमति नलिएको, नवीकरण नगरी सञ्चालन गरिएको पाइएको छ।
बुटवल उपमहानगरपालिकाका 9 नम्बर वडा खास गरी इटाभट्टीको क्षेत्रमा 14वटा चाहिँ टुर एन्ड ट्राभल्स व्यवसायीहरूको अनुगमन गरेका छौँ। यसरी गर्दा अधिकांश टुर एन्ड ट्राभल्स व्यवसायहरूले चाहिँ दर्ता नभएका र शाखा सञ्चालन गर्दा पनि चाहिँ शाखाको अनुमति लिनुपर्नेमा चाहिँ अनुमति नलिकन चाहिँ सञ्चालन गरेको पाइयो।
समितिले सरकारी निकायबाट लिनुपर्ने इजाजत पत्र नलिई सञ्चालनमा रहेका 11वटा ट्राभल एजेन्सीलाई कारबाही स्वरूप जनही 20,000का दरले 2,20,000 जरिवाना गरेको छ। प्रदेश पर्यटन ऐन अनुसार ट्राभल एजेन्सी वा ट्रेकिङ एजेन्सी सञ्चालन पूर्व अनुमति लिनुपर्ने व्यवस्था छ। दर्ता बिनै सञ्चालनमा रहेका र नवीकरण नगरेका ट्राभल एजेन्सीलाई जरिवाना सहित कारबाही गरिएको अनुगमन समितिले जनाएको छ। अनुगमन गरिएका ट्राभल एजेन्सीलाई तत्काल बन्द गर्न लगाई सबै निकायबाट इजाजत लिएपछि मात्रै सञ्चालन गर्न निर्देशन दिएको छ।
प्रदेश पर्यटन ऐन अनुसार चाहिँ पहिलो पटकलाई 20,000 जरिमाना गरेका छौँ। लगभग 90% अनुगमन गरेका 90% ट्राभल एजेन्सीहरू जरिमानामा परेका छन्। अब आगामी दिनमा अनुगमन गर्दा पनि यस्तै परिस्थिति देखियो भने बन्द गर्ने चेतावनीसहित अनुगमन गर्ने।
मापदण्ड पूरा नगरी ट्राभल एजेन्सी सञ्चालन गरेको भन्दै जनगुनासो बढेपछि समितिले अनुगमनलाई तीव्रता दिएको छ। कार्यालयले सम्बोधन गरी मापदण्ड पालना नगर्ने व्यवसायीलाई कारबाही समेत गर्दै आएको छ। अनुगमनका क्रममा धेरै शाखा सञ्चालनको अनुमति बिना र केही ट्राभल नवीकरण बिनै सञ्चालन गरेको पाइएपछि त्यस्ता ट्राभल एजेन्सीलाई एक महिनाभित्र आवश्यक सबै निकायमा दर्ता र नवीकरण गरी जिल्ला प्रशासन वा पर्यटन डिभिजन कार्यालयमा जानकारी गराउन निर्देशन दिइएको छ। अनुगमन समितिले गत चैतमा भैरहवाका 16वटा ट्राभलको अनुगमन गरी 3वटालाई कारबाही सहित जरिवाना गरेको थियो। दर्ता बिनै सञ्चालित ट्राभल एजेन्सीले सर्वसाधारणलाई ठग्ने गरेको गुनासो बढेको छ। रूपन्देहीमा दर्ता भई सञ्चालन भएका ट्राभल 250को सङ्ख्यामा रहेका छन्।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा इलाममा खेलाडीलाई सम्मान गरेको समाचार। इलामको सूर्योदय नगरपालिकाले ओलम्पियन्स रियुनियन तथा सेलिब्रेटी खेलाडीलाई सम्मान गरेको छ। सूर्योदय नगरपालिकाले कन्याममा स्वागत तथा फिक्कलमा सम्मान गरेको हो। मोरङको विराटचोकमा तेस्रो ओलम्पियन रियुनियन सकेर इलाम पुगेका खेलाडीहरूलाई फिक्कल बजार परिक्रमा गराएर फेन्सोङ गुम्बा परिसरमा सम्मान गरिएको हो। कार्यक्रममा 14औं राष्ट्रिय रनिङ सिल्डमा मेडल जित्ने सूर्योदय नगरपालिकाका खेलाडीहरूलाई सम्बन्धित खेलमा केन्द्रीय पदाधिकारी र ओलम्पियन्सहरूको हातबाट सम्मान गरिएको थियो। कोशी प्रदेशको खेलकुदसँगै आन्तरिक पर्यटन प्रवर्धनका लागि ओलम्पिकमा सहभागिता जनाएका खेलाडी तथा खेलप्रेमीलाई सम्मान गरिएको हो। कार्यक्रममा 60 जना नेपाली ओलम्पियन्स खेलाडी, 25 जना प्रदेशभित्रका चर्चित खेलाडीको सहभागिता रहेको थियो। ओलम्पियन्स पुनर्मिलन कार्यक्रममा अस्ट्रिया, मलेसिया, सिङ्गापुर, बेलायतका 6 जना ओलम्पियन्सहरू समेत सहभागी थिए। कोशी प्रदेश खेलकुद विकास बोर्डको आयोजना तथा नेपाल ओलम्पियन्स एसोसिएसनको संयोजनमा कार्यक्रम भएको हो। कार्यक्रममा नेपालका सन् 1964 सालमा पहिलो पटक ओलम्पिकमा सहभागिता जनाएकादेखि हालसम्मका ओलम्पियन, ओलम्पिक एसोसिएसनका अध्यक्ष तथा पदाधिकारी, खेलाडी लगायत सहभागी भएका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्तारूढ दलबीच खटपट हुँदा सुदूरपश्चिम र गण्डकी सरकार संकटमा। एमाले विश्वासको मत नदिने भएपछि प्रदेशसभा बैठक स्थगित। गण्डकीमा बहुमत जुटाउन सकस। देशभर आगलागीका घटना बढ्दै गए पनि नियन्त्रणमा सरकार उदासीन। ठोस योजना नबनाई भाषणबाजीमा सीमित हुँदा नागरिकको बिचल्ली। ठेकेदारको लापरवाहीका कारण कपिलवस्तुमा महिता सडक स्तरोन्नतिको काम अलपत्र। धुलोका कारण स्थानीयलाई शास्ति, निर्माण कम्पनीलाई कारबाहीको माग। र बुटोलमा मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका 11 ट्राभल एजेन्सीलाई कारबाही, प्रत्येकलाई 20,000का दरले 2,20,000 जरिवाना। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।